राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यताका बारेमा कसले के के भन्नुभयो भन्ने बारेमा चाहिँ म कुनै व्यक्तिका अभिव्यक्तिका बारेमा टिप्पणी गर्न चाहन्न। नेकपा एमाले जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त मान्छ। त्यसले कुनै पनि व्यक्तिलाई राजनीति गर्ने सन्दर्भमा निषेध गर्न पाइँदैन, रोक्न छेक्न पाइँदैन र नेकपा एमाले मान्छेको सिभिक राइट जुन हुन्छ, प्राकृतिक अधिकार, जन्मसिद्ध अधिकार, त्यसलाई सङ्कुचन गर्न पाइँदैन भन्ने मान्यता राख्छ। कुनै पनि देशको संविधानले, कानुनले मान्छेको अधिकारलाई लिपिबद्ध गर्न सक्छ, संरक्षण गर्ने कानुन बनाउन सक्छ, तर मान्छेको जन्मसिद्ध अधिकारलाई, प्राकृतिक अधिकारलाई सीमित गर्ने, निषेध गर्ने, रोक्ने त्यस्तो प्रकारको कानुन पनि बनाउन पाइँदैन, त्यस्तो व्यवस्था संविधानमा पनि गर्न पाइँदैन। र अहिलेसम्म दुनियाँका कुनै पनि लोकतान्त्रिक संविधानमा र लोकतान्त्रिक कानुनमा त्यस्ता व्यवस्थाहरू छैनन्। तानाशाह भएको बेलामा जनताको अधिकारका बारेमा बोल्न नपाइने, बोल्न नसकिने, जनता सङ्गठित हुन नपाउने, जनचेतना विकास नभएको, नागरिक अधिकारका बारेमा चाहिँ सङ्गठित हुने प्रकारको परिस्थिति नभएको त्यस बेलाको कुरा भिन्नै होला। जब यो आधुनिक राज्य व्यवस्थाको सुरुवात भयो, त्यो आधुनिक राज्य व्यवस्थाको सुरुवात भइसकेपछि मान्छेको नैसर्गिक अधिकार, प्राकृतिक अधिकारलाई चाहिँ सीमित गर्न पाइँदैन भन्ने मान्यता नेकपा एमाले राख्छ र त्यस कारणले गर्दा कुनै पनि नागरिक अधिकारलाई सङ्कुचित गर्ने र निषेध गर्ने कुरालाई हामी स्वीकार गर्दैनौँ। जहाँसम्म कसैले आदेश गर्यो, फरमान गर्यो, त्यो कुरा मान्नुपर्छ भन्ने कुरा त राणा शासनका विरुद्धमा लड्नका निम्ति, जनताको अधिकारका निम्ति लड्न पाइँदैन भनेर नै त्यो बेलाको शासन सत्ताले दमन गरेको थियो। जनता त्यो बेलामा पनि त्यसका विरुद्धमा उठे, लडे, राणा शासनको अन्त्य गरे। पञ्चायतका बेलामा पनि कहाँ यो पञ्चायतका विरुद्धमा लड्न पाइन्छ भन्ने कानुन थियो र? थिएन नि। त्यो बेला त सम्पूर्ण अधिकार भनेको त निरङ्कुश एकदलीय पञ्चायती व्यवस्था, जसमा प्रत्यक्ष राजतन्त्र नेपालमा चलेको थियो, त्यसले पनि कसैलाई पनि नागरिक अधिकार चाहिँ दिएको थिएन। त्यसैले यो जनताका अधिकारका निम्ति स्थापना भएको पार्टी, समानता र स्वतन्त्रताका निम्ति, न्यायका निम्ति स्थापित भएको नेकपा एमाले यसभित्र कसैलाई राजनीति गर्न पाइँदैन भन्ने प्रकारको कुरा गर्न मिल्दैन र यो विषयलाई हाम्रो पार्टीका विभिन्न औपचारिक फोरमहरू छन्। हामी विधान महाधिवेशनमा जाँदैछौँ, राष्ट्रिय महाधिवेशन हुँदैछ, त्योभन्दा पछि यी सबै विषयमा हामीले व्यापक छलफल गर्छौँ। हामीले हाम्रो पार्टीको हित के गर्दा हुन्छ, कसो गर्दा नेपाली जनताको लोकतान्त्रिक अधिकारको रक्षा हुन्छ र हामीले सुखी नेपाली समृद्ध नेपाल, जो जनताको बहुदलीय जनवादको हामीले मार्गदर्शनमा त्यसलाई प्राप्त गर्छौँ भनेका छौँ, त्यसलाई मध्यनजर गरेर, पार्टी हितलाई हेरेर, जनताको मनोभावनालाई हेरेर, नेकपा एमालेको सिँगै पन्थीले के चाहिरहेको छ ती चिजलाई हेरेर हामी छलफल गर्छौँ, बहस गर्छौँ र हामी उपयुक्त निष्कर्षमा जान्छौँ। अहिलेको बेलामा कसैलाई पनि अपमान गर्ने, तिरस्कार गर्ने, तेजोवध गर्ने, लाञ्छना लगाउने यस प्रकारका कामहरू चाहिँ नेकपा एमालेको पन्थीले गर्नु हुँदैन। नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकको निष्कर्ष पनि त्यही छ। विद्या भण्डारी राजनीतिमा आउनुहुन्छ कि हुँदैन भन्ने सन्दर्भमा हाम्रा केही फरक मतहरू छन्। केन्द्रीय कमिटीको बैठकले केही एउटा निर्णय गरेका छ। त्यो निर्णय गरिरहँदाखेरि पनि विद्या भण्डारीले नेपालको लोकतन्त्रको विकासका निम्ति, गणतन्त्रको रक्षाका निम्ति, गणतन्त्रको स्थापनाका निम्ति, लोकतान्त्रिक व्यवस्थाको स्थापनाका निम्ति धेरै महत्त्वपूर्ण योगदान गर्नुभएको छ र उहाँको गरिमा, उहाँको इज्जत र प्रतिष्ठामा आँच आउने गरी कुनै प्रकारका अभिव्यक्तिहरू दिनु हुँदैन भन्ने निर्णय पनि गरेको छ। त्यस कारणले म अहिले यहाँ उभिरहेको बेलामा हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीदेखि लिएर सिँगै नेकपा एमालेका नेता कार्यकर्ताहरूलाई पनि पार्टीले गरेका निर्णयहरू जनताले मन पराउने, जनताको विश्वास बढ्ने, जनतामा नेकपा एमालेको सम्मान बढ्ने, इज्जत बढ्ने, विश्वास बढ्ने यस प्रकारका निर्णयहरू गर्नुपर्छ। जनताको विश्वास घट्ने र जनताको समर्थन घट्ने प्रकारका निर्णयहरू गर्नु हुँदैन र गम्भीर प्रकृतिका निर्णयहरू गर्दाखेरि बल मिचाइमा गरिनु हुँदैन, आवेग र उत्तेजनामा आएर गरिनु हुँदैन र धेरै सोच विचार गरेर त्यसका असर र प्रभावहरूलाई हेरेर मात्रै यस्ता गम्भीर प्रकृतिका निर्णयहरू गर्नुपर्छ भन्ने मान्यता नेकपा एमाले लिएको छ। म यो कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु। लिम्पियाधुरा लिपुलेखका सन्दर्भमा नेपालको ऐतिहासिक थुप्रै दस्तावेजहरूले त्यो लिम्पियाधुरा र लिपुलेख नेपालको भूमि हो भन्ने कुरा चाहिँ सिद्ध गरेको छ। हामीसँग आधारहरू छन्, हामीसँग प्रमाणहरू छन्। चीन र भारत विश्व शक्तिका निम्ति, चीन चाहिँ महाशक्तिका निम्ति प्रतिस्पर्धा गरिरहेको देश र भारत पनि एउटा लामो लोकतन्त्रको इतिहास भएको र उसले पनि विश्वको राजनीतिमा आफ्नो स्थानलाई सुरक्षित गर्नका निम्ति रणनैतिक ढङ्गले अगाडि बढिरहेको देश। ती दुईटै देश हाम्रा छिमेकी, हामीले छिमेकीसँग राम्रो सम्बन्ध कायम गर्ने हाम्रो नीति छ, छिमेकीहरूको सहयोग लिने हाम्रो नीति छ र छिमेकीहरूले हाम्रो देशलाई एउटा छिमेकी देशको सम्बन्धका हिसाबले हाम्रो सार्वभौमिकता, हाम्रो भौगोलिक अखण्डता र हाम्रो स्वाभिमानलाई कायम गरेर उहाँहरू अगाडि बढ्नुपर्छ भन्ने हाम्रो स्पष्ट मान्यता छ। हामी न भारत विरोधी, न हामी चीन विरोधी, न हामी भारतका समर्थक, न हामी चीनका समर्थक। चीन र भारत दुईटै एसियाका उदाउँदा शक्तिहरू हुन्। उहाँहरूका बिचमा विकासको सन्दर्भमा यो क्षेत्रलाई अगाडि बढाउनका निम्ति उहाँहरूले गर्न सक्ने राजनैतिक, आर्थिक अगुवाई उहाँहरूले गर्नुहोस्, उहाँहरू संसारको महाशक्तिमा विकसित भएर अगाडि बढ्नुहोस्, त्यो हाम्रो सदिच्छा छ। हामी कसैप्रति पनि बैरभाव राख्दैनौँ। तर हाम्रो भूगोल जोडिएको नेपालको भूगोललाई प्रयोग गर्ने गरिकन उहाँहरूले जो सम्झौता गर्नुभएको छ, नेपालको भौगोलिक अखण्डताको मान्यतालाई उहाँहरूले यहाँनिर ध्यान दिनुभएको छैन भन्ने हामीलाई लाग्छ। 4-5 वर्ष अगाडि होला ठिक यस्तै प्रकारको काम उहाँहरूले गर्नुभएको थियो, हामीले त्यसमा विरोध गऱ्यौँ। र नेपालका सन्दर्भमा म के भन्न चाहन्छु भने, जब हाम्रो भौगोलिक अखण्डताको प्रश्न आउँछ, हाम्रो स्वाभिमानको प्रश्न आउँछ र हाम्रो देशको रक्षाको प्रश्न आउँछ, त्यो बेलामा नेपालका कुनै राजनीतिक पार्टीहरू, हामी कोही मधेसी हुने, कोही पहाडी हुने, कोही काङ्ग्रेस हुने, कोही एमाले हुने, कोही माओवादी हुने, अनेक ढङ्गले बाँडिने गर्नु हुँदैन। सिँगै राष्ट्र हामीले एक भएर हाम्रो भौगोलिक अखण्डता र हाम्रो स्वाभिमानको रक्षाका निम्ति हाम्रो सिँगै नेपाल एक हुनुपर्छ, सिँगै नेपाली जनता एक हुनुपर्छ, सिँगै नेपालका राजनीतिक पार्टीहरू एक भएर अगाडि बढ्नुपर्छ। र यस्तो विषयलाई कुनै आवेगमा, उत्तेजनामा आएर, कुनै आग्रह र पूर्वाग्रह राखेर हामीले कुनै पनि विषयहरूलाई अगाडि बढाउनु हुँदैन।